यतातिर स्टप गर्नुपर्छ। बाटो बनाउने, त्यो ढुङ्गा निक्लिन्छ नि होइन, यो बिचको ढुङ्गा नि राख्नुपर्छ।
दर्शक महानुभावहरू, अहिले हामी आइपुगेका छौँ वडा नम्बर 5 र वडा नम्बर 6 को यो सीमा भएर बग्ने सेहरा खोलामा, जहाँ केही दिन अगाडि मेयर साहब आउनुभयो र यहाँ खोला च्यानलिङ गर्नुभएको थियो। बिहानै यो सूचना बस्तीलाई पनि ठुलो क्षति पुगेको थियो। त्यो ठाउँमा अहिले फेरि कस्तो भएछ त काम? ओहो ल, अह ल, यति राम्रो काम भएछ अहिले च्यानलिङ।
ल उता हानेर उता हानेर बर्बाद थियो।
उता 6 नम्बरतर्फ चाहिँ खोला कटान गरिरहेको ठाउँमा च्यानलिङ गर्न आउनुभएको थियो मेयर सर। स्थानीयवासीको माग मुनि अत्यन्तै राम्रो च्यानलिङ भएछ यो अहिले।
खोइ अर्को चाहिँ
ए हाम्रो केबी लिम्बू दाई हुनुहुन्छ अगाडि।
गर्नै नपर्ने खालको भयो।
ल यति राम्रो काम भएछ। अस्ति मेयर साहब आउनुभएको थियो, म पारीबाट भिडियो खिचेको थिएँ, पछि फेरि पारीतर्फ आएको थिएँ।
अस्ति माथि हानेको थियो होइन?
यो ठाउँमा हेर्नुहोस् यहाँ होइन, यो बाँसघारीहरू डल्लै डल्लै कटानबाट जोगिएको थियो र यहाँ चाहिँ एक्साभेटर ल्याएर काम भएको रहेछ। यो जुन चेनवाला एक्साभेटर होइन, यो अत्यन्तै आवश्यक देखिएको थियो र उहाँले मगाउने भन्दै हुनुहुन्थ्यो, मगाएर काम भएको रहेछ। यो सूचना बस्ती यहाँ तलको करिब करिब 1.5 दर्जन घरहरू सूचना बस्तीको एकदमै ठुलो जोखिममा छ। र यो खोलालाई च्यानलिङ गर्ने जुन कुरा थियो, त्यो च्यानलिङ गर्दाखेरि खोला उतापट्टि यो जुन भाग कटान भइरहेको थियो त्योबाट डाइभर्ट भयो खोला र यो साइडमा आएको छ, बिचबाट बगिरहेको छ अहिले।
हजुर
अब 2 दिन लाग्छ मेरो, 2 दिन लाग्छ
2 दिन लाग्छ।
अझै 2 दिन लाग्छ।
यो ल, यो पनि तपाईँले नै गर्नु भएन त आएर, यो पनि तपाईँले नै गर्नु भएन।
हो। अब अहिले के गर्नुपर्छ भने हजुरको यो टिप्पर ल्याएर
ए
भेट्छ।
ल ठिक छ, ठिक छ, ठिक छ।
टिप्पर हाल्यो भने छिटो हुन्छ।
यो बिचमा हानौँ है।
नगरको टिप्पर भ्याउँदैन, नगरको टिप्पर भ्याउँदैन, त्यसलाई लोड गरेर यता
छ, तर त्यही त हो, कहाँबाट ल्याउनु त यो, कहाँबाट ल्याउनु? हामी लाइक कताबाट घुमाउनु, बाटो बनाउने, बाटो बनाएर। ए ल ल ल, म पठाइदिन्छु, ल म भरै पठाइदिन्छु। यो सिधा जान्छ होइन त?
ए
चलाउनु त एकचोटि हेरौँ। हेरौँ न, चलाउनु स्टार्ट गर्नु त हेरौँ।
ल, यो पूर्वतर्फबाट अहिले खोलालाई यसरी बिचबाट बगाउने क्रममा फेरि यो साइडमा होइन, यो 5 नम्बरतर्फ जङ्गलतर्फ गएको रहेछ र अहिले बिचमा अझै खोल्नुपर्छ, 2 दिन जति लाग्छ भनेर उहाँले भन्नुभएको छ। यहाँ जो प्राविधिकहरू हुनुहुन्छ यो एक्जाभेटरको, यसलाई बिचबाट बगाउनु छ। यहाँ एकदमै ठुल्ठुला ढुङ्गाहरू यहाँनिर। अस्तिको दिन आउँदाखेरि खोला यो भागमा बगिरहेको थियो र उतापट्टि एकदमै ठुलो क्षति भइरहेको थियो। हामी यहाँ देख्न सक्छौँ नि, यहाँ पर यो बाँसको घारी भएको यो झ्याङमा पानी बगिरहेको थियो र त्यो कटान हुँदै थियो त्यतिखेर पनि। अहिले खोला यसरी यता फर्काइएको छ दर्शक महानुभावहरू, च्यानलिङ गरेर। मेयर साहब पनि आउनुभएको थियो त्यतिखेर, उहाँले नै डोजर त्यतिखेर पनि त्यो काम गरिरहेको थियो र पछि यो डोजरले मात्रै सम्भव नहुने भएपछि एक्साभेटर यो मगाएर अहिले खोलालाई यसरी डाइभर्ट गरिएको छ। सर अब यो बिचबाट पनि अझै लानुपर्ने होला होइन सर यो? अब यहाँ ठुल्ठुला ढुङ्गाहरू आएर यसरी बसेको छ।
अब यो ढुङ्गा यहाँबाट निस्केको ढुङ्गाहरू लानु नै पर्छ है। यतातिर स्टप गर्नुपर्छ, बाटो बनाउने, त्यो ढुङ्गा निक्लिन्छ नि होइन, यो बिचको ढुङ्गा नि राख्नुपर्छ। पछि चाहिन्छ, ठुलो चाहिन्छ हामीलाई निर्माण कार्यको लागि।
यो
कहाँ भयो?
माथिबाट यो योभन्दा अलिकति माथिल्लोपट्टि चाहिँ यताको उहाँहरूले चाहिँ उता उता मात्रै भयो, उता गएपछि यता पनि हुन्छ उता हो भनेर चाहिँ उनीहरूले।
ठिक छ। त्यही त भनेको। तर मेन यहाँ प्रड्युस गरेपछि उनीहरूले यो खोल्नुपर्छ। अनि यहाँनिर जति उच्च भाग रहन्छ नि त्यहाँबाट ढुङ्गा पनि सङ्कलन गरेर यता राख्नुपर्छ सार्वजनिक युजको लागि। अब 2 दिन लाग्छ यो खोल्न, 2 दिनमा सकिन्छ है। ल राम्रो भयो। अब चाहिँ राम्रो। बिचमा है, बिचमा ल, यताउता होइन, बिचमा। म लागेँ अहिले, म लागेँ। जाऊ।
ल, हाम्रो यता इन्जिनियर साहब पनि आउनु भएको छ यहाँ।
तपाईँ को हो?
हजुर इन्जिनियर
कहाँको
म
पाँचको कि छको?
होइन नगरको मेयर साहब कति भेट्नु त चिन्दै चिन्दैन फेरि।
काम गर्नु पर्यो नि त, काम नगरेर मान्छेले
काम त गरे गरेछ, सबभन्दा पुरानो मै हो त्यहाँको।
हो र।
अनि इन्जिनियरमा यहाँ म हिजो 8 बजीदेखि नै छु सर।
यो हेर्नु
मेयर साहब यहाँ बिच बिचमा दुईतिरबाट झगडा हुन खोज्छ, फेरि मिलायो, फेरि गएर त्यहाँबाट अनि बसेर गराइछु।
तपाईँलाई खटाएको छ यहाँ, होइन तपाईँलाई खटाएको छ उसले डिपार्टमेन्टले।
अब यहाँ बिचमा नि सुरज सरले मलाई ल हेरिदिनु भन्नुभएको छ।
ल त्यहाँ हेर्नु, आएर हेर्नु होइन
मेयर साहब अनि यो के अब अरू 2 दिन हो? हिजोसम्म त 2 दिन मात्रै भन्ने थियो।
लाग्छ यो सबै। सबै खोल्छ, सबै खोलेर ल।
ए हुन्छ ल मेयर साहब म हेर्छु यसलाई।
ल हुन्छ दाइ। ल, हाम्रो इन्द्र बस्नेत उहाँ उपमहानगरको इन्जिनियर हुनुहुन्छ, उहाँले च्यानलिङ गराइराख्नु भएको छ यहाँ। सुरज सरले, योजना तथा इन्जिनियरिङ महाशाखा प्रमुख सुरज सरले चाहिँ खटाउनु भएको रहेछ र निकै नै यो भनौँ न च्यानलिङ एकदमै राम्रो भएको देखियो दर्शक महानुभावहरू, किनभने 2 दिन अगाडिको भिडियो यदि तपाईँले हेर्नुभएको छ भने यहाँ एकदमै ठुलो भेल यो पूर्वतर्फ भनौँ 5 पानमारीतर्फ वडा नम्बर 6 तर्फ बगिरहेको थियो, त्यसलाई अहिले बिचमा च्यानलिङ भएको रहेछ। तर अझै त्यो पानी यो 5 नम्बरको जङ्गलतर्फ गएको हुनाले यसलाई बिचबाट बगाउनको लागि अझै च्यानलिङ गर्नुपर्ने आवश्यकता देखिएर अझै 2 दिन समय लाग्छ, 2 दिनमा सक्छौँ भनेर त्यहाँ यो एक्साभेटर वालाले भनिराख्नु भएको छ। र अबको 2 दिनसम्म यहाँनिर खोला च्यानलिङ गर्ने काम हुने रहेछ र यहाँ स्थानीयहरू बिचमा पनि केही विवादहरू पनि हुने गरेको छ। बेला बेलामा यताबाट होइन कटाउँदाखेरि उता आउँछ भन्ने खालको कुरा हुन्छ नि, यता कटाउन पाइँदैन पानी भन्ने लगायतका त्यो खालको विवादहरू पनि हुने गरेको छ भनेर हाम्रो इन्जिनियरले भन्दै हुन्थ्यो। र यहाँ जति पनि ढुङ्गाहरू निक्लिन्छ यो ढुङ्गाहरू चाहिँ अब सङ्कलन गरेर राख्ने र पछि नगरकै विकास निर्माणमा प्रयोग गर्ने कुरा मेयर सरले भन्नुभएको छ। ठुल्ठुला ढुङ्गाहरू सबै मासतिरबाट बगेर आएको छ। दर्शक महानुभावहरू, यो बस्ती वडा नम्बर 5, यो खोला सेहरा वडा 5 र वडा 6 को सिमाना भएर बगेको छ। एकदमै तीव्र प्रवाह भएको खोला हो यो। सामान्य खोला हेर्दाखेरि खरे जस्तो देखिन्छ, खरे नै हो, तर बग्दाखेरि चाहिँ अत्यन्तै तीव्र गतिमा, तीव्र करेन्ट भन्छ नि होइन, त्यो मा बग्ने खोला हो यो। र त्यसले निकै क्षति पुर्याइरहेको हुन्छ हरेक वर्ष नै दर्शक महानुभावहरू।
राम्रो साथीहरू पनि हुनुहुन्छ।
यो नगरपालिकाको आफ्नै जेसिबी, यो हाम्रो मेयर साहब।
डाँडाको ठुल्ठुलो ढुङ्गा भएको हुन्छ यही अनि यहाँ पनि खोजिन्छ।
दाजु के भन्नुभएको?
हजुर ढुङ्गा नि यता अलिक ठुल्ठुलो भएदेखि नि अलिक सजिलो हुन्छ छेक्नुलाई नि।
हजुर, ए यतापट्टि,
यतापट्टि नि ठुल्ठुलो ढुङ्गै छैन।
हजुर। तपाईँको चाहिँ घर कता?
मेरो चाहिँ सर यहाँ माथि हो।
ए यता 5 नम्बरपट्टि।
हजुर 5 नम्बर वार्डको।
ए यता त धेरै क्षति भएन होला।
यता त अहिलेसम्म त्यति क्षति देखिएको छैन, तैपनि अब माथि शिरतिर चाहिँ अब के कसो छ हेर्नु गइएको छैन होइन।
हजुर, छैन।
यता उँधो चाहिँ अब यता चाहिँ धेरै नै क्षति देखियो।
यता 6 नम्बरतिर चाहिँ निकै क्षति भएछ है।
हजुर यो लाइनमा पहिले जाली साली पनि कहिले लगाएको पनि थिएन, यो खालि माटै माटो, ढुङ्गा पनि थिएन ठुल्ठुलो।
हजुर हजुर, अह,
त्यसले गर्दाखेरि अनि यहाँ तल पुलदेखि यहाँसम्म त अब लाइलेकै चलन जारी हो।
तर त्यहाँ पनि फुटाएर पसेछ नि त बिचमा।
हजुर अनि यहाँ त खेतै खेत मात्रै हो पहिले।
हजुर
यो एउटा गोपाल छेत्री भन्नेले कमाउने खेत हो, मालिक साहुको नै हो खास।
हजुर,
यो
मेयर साहब डोजर लिएर आइपुग्नु भयो।
त्यो हो होइन, धेरै धेरै राम्रो गर्नुभयो विभागमा अब हजुर हजुर
हजुर, खोलालाई बिचबाट बगाउँदा त होइन राम्रै हुन्छ।
उतापट्टि पनि जोगिन्छ।
यसले केही न केही अब यसलाई यहाँ अलिकति चाहिँ यो छोपियो भने पनि धेरै अलिकति आशा हुन्छ उँधोको व्यक्तिहरूलाई।
हो हो हो
अब यो बस्तीहरूलाई धेरै जोखिम भयो नि हजुर।
हो नि, हो नि।
अब यहाँ तलतिर साँच्चै भने सयौँ सयौँ घरहरू छ यो मुनतिर। अब त्यसो भए हेर त अब खोला नदी नालाको रहेछ। अब राति अब आज यति गऱ्यो भने अब अझै हो, आज राति अथवा भोलि पर्सिसम्ममा अब कस्तो अवस्था हुने हो सर, होइन?
हजुर, त्यसैलाई जोगाउन अहिले च्यानलिङ हुँदै गरेको।
हजुर हजुर, यही छ।
पक्कै पनि दर्शक महानुभावहरू, अहिले च्यानलिङ हुँदैछ। अहिले खोला च्यानलिङ भए पछाडि अलिअलि खोलाको धार यतातर्फ बग्दैछ दर्शक महानुभावहरू। अब त्यो उता बगेको धारलाई कम्प्लिटली यो बिचमा बगाउन सक्यो भने यो जुन 6 नम्बरपट्टि भइरहेको क्षतिलाई हामी कम गर्न सक्छौँ दर्शक महानुभावहरू।
नेपाल अधिराज्यभरि नि डरलाग्दो खोला चाहिँ यही सेहरा खोला भनेर चाहिँ पहिला इन्जिनियरहरूले भने।
हजुर, भनेको इन्जिनियरले त्यस्तो बेगमा बग्छ यो।
हजुर, त्यस्तो बग्छ यो घर जत्रो जत्रो त ढुङ्गै अब हामीले नै देखेको यहाँ माथि।
अनि
अब जन्म मेरो यहीँ माथि ठिकाबारी हो।
हामी त 30 वर्ष भइसक्यो यहाँनिर बसेको।
हजुर,
खोला डरलाग्दो आउँछ नि यो त, एकदम जोखिममा बनाउँछ
राति दाइ कस्तो थियो यहाँ अवस्था यो खोलाको?
यो खोला यहीँसम्म।
राति यो वरपर थियो, उतो जाली उ त्यति बङ्गाइ थियो। राति 2 बजी आएर हेर्दा
राति।
यो उयो जाली यो तलको आम्मा, राति बङ्गाइदिएको यो।
त्यो जालीमा ठोकिएर 2 बजी राति
अनि उहाँ माथिको त्यो अग्लो
हजुर
बङ्गाइदिएको जाली हो।
जाली रोपेको माथिको अग्लो छ नि सर,
त्यो वरपर थियो नि, वरपर यो
हजुर,
हो त्यो जाली नागेर राति यता पसेछ।
दाउराहरू सबै अहिले राति त ल्याएको।
ए
त्यहाँ पल्लोपट्टि भँगलाई गहिरो खनेको छ, त्यही भँगला नै त्यो जाली नागेर
हजुर, ओहो हजुर, ए ल।
जोखिम हुन्छ नि यो खोला।
राति 2 बजेतिरको चाहिँ होइन पानीको बेगले यो तलको जाली पनि बङ्गाइदिएको भनेपछि खोला कत्रो उर्लिएर बगिरहेको थियो होला राति, हामी अनुमान लाउन सक्छौँ। यत्रो बेग छ खोलाको अहिले पनि। मेयरज्यू स्थलगत यहाँ निरीक्षण गर्दै हुनुहुन्छ। यो खोला यो जुन हामीले यहाँ देखिरहेको छौँ यो च्यानलिङ गरेको, यो च्यानलिङ गरेको पानी फेरि यहाँबाट उतैतिर जाने देखिए पछाडि बिचमा फेरि च्यानलिङ गर्नुपर्ने देखिएको छ।
लु यहाँको ए साथीहरू, यहाँ दुईजना तपाईँहरू होइन, तपाईँ पनि होइन, यता आउनु त एकछिन।
यो म लान्नु पऱ्यो दाइ, यता आउनु।
अहिले यसलाई खोलालाई
यसो गरौँ कि अब यो अलिक यहाँ काम गर्छ, यसले मात्रै सोच्दैन होइन। त्यो एक्सकाभेटर भन्छ नि, त्यो पनि मगाएको छु, 2-4 घन्टापछि ल्याइदिन्छ भन्दैछ। अनि त्यो दुईवटा आउँछ, अनि यतातिर सिधा बनाउने काम त्यो नगरपालिका त्यसलाई पनि भन्छ होइन, प्राविधिक पनि आउँछ, सिधा बनाउने काम पनि तपाईँले सहयोग गर्छ। यसले मात्रै त अहिले सुरुमा त यसले सक्दैन।
यो जेसिबी चाहिन्छ
हो, मिनिमाइज तपाईँले गर्दैछ कि, मिनिमाइज त गर्दैछ।
एक्सकाभेटरै चाहिन्छ।
अब यति पानी यता बग्नु भनेको ठुलै हो, तर यो अब सबै खन्न त यसले सक्दैन
जति सक्छ चाहिँ अब गर्दै गरौँ।
है। कुमारी बस्छ यहाँ लेसुरी भरे हाम्रो होइन लागौँ है।
यहाँ।
यो जाउँ आउनु ए भाइ।
ल, अर्को एक्साभेटर पनि लिएर काम गराउने।
दुईवटा मेयर साहबको भनाइअनुसार चाहिँ अहिले दुईवटा स्काइभेटर आउँछ भनेको छ होइन।
हजुर
त्यसपछि प्राविधिकको सल्लाह अनुसार चाहिँ यो बिचमा चाहिँ गइरहने भन्नुभएको छ के अरे।
हजुर।
अब के हुन्छ
त्यो एक्साभेटर अरू आउँदाखेरिको खर्च नगरले कि तपाईँहरूले बेहोर्ने?
अब त नगरले बेहोर्छ नि।
नगरले। हजुर
हजुर, त्यो त उहाँहरूले बेहोर्नुहुन्छ। त्यो चाहिँ अब बजेट सम्बन्धी त हामीलाई थाहा भएन, त्यही पनि उहाँहरूले अब मेयर साहबले गर्नुहुन्छ होला।
हजुर, व्यवस्थापन गरिदिनु।
त्यो चाहिँ अब के छ त्यो हामीलाई थाहा भएन। हामीले बोलाएको हो मेयर साहबहरूलाई, हामी गाउँले स्थानीय बासिन्दाहरूले बोलाएको हो।
हजुर हजुर, उहाँ तत्कालै आइदिनु भयो।
तत्कालै आउनुभयो। अब यो सब यहाँ अहिले जेसिबी चाहिँ उहाँको नगरपालिकाको आएको छ अहिले होइन।
हजुर,
अब चाहिँ केही हुन्छ रोकथाम क्षति त अब भइसकेको छ, त्यही पनि अब केही यताबाट हाल्यो भने न्यूनीकरण हुन्छ।
केही रोकथाम हुन्छ, क्षति न्यूनीकरण हुन्छ यसले। हजुर, हुन्छ, धन्यवाद। दर्शक महानुभावहरू, यहाँ थप केही कुराहरू राखेर स्थानीयलाई केही निर्देशन दिएर मेयर साहब फर्किँदै हुनुहुन्छ। र आज चाहिँ अब साकेला उभौलीको समापन भव्य समारोह पनि हुँदैछ धरान 17 साकेला सांस्कृतिक पार्कमा। त्यहाँ प्रमुख अतिथिको रूपमा जानुपर्ने भएको हुनाले पनि मेयर साहब यहाँबाट अहिले हिँड्नु भएको छ। लगभग 10 बजिसक्यो। दर्शक महानुभावहरू, र म पनि यहाँबाट यो भिडियोलाई अन्त्य गर्दैछु। अन्तिमसम्म हेरिदिनु भएकोमा आभार व्यक्त गर्दै हस् त नमस्कार।